ध्रुवीकरणको दिशातर्फ उन्मुख जटिल विश्व भूराजनीतिले तरङ्गित विश्वको अस्तित्व निकै सङ्कटपूर्ण छ। विश्वमा शक्ति केन्द्रका रूपमा परिचित र उदयमान शक्ति सङ्घर्षको मैदानको सिङ्गौरीका कारण कमजोर शक्ति राष्ट्रहरूको सार्वभौमिकता र अस्तित्व समेत धरापमा परेको छ। दोस्रो विश्वयुद्धले मानव सभ्यतामा अपूरणीय क्षति पुर्यायो। करोडौं मानिसहरूको ज्यान गयो, सहरहरू ध्वस्त भए, अर्थतन्त्र तहस नहस भयो। यस भयावह अनुभवपछि भविष्यमा यस्ता युद्धहरू दोहोरिन नदिन र विश्व शान्ति थायी बनाउन राष्ट्रहरूबीच सहकार्य आवश्यक ठानियो। यसै सन्दर्भमा संयुक्त राष्ट्रसङ्घको स्थापना गरियो। युद्धरहित शान्तिपूर्ण विश्व निर्माण, गरिबी, भोकमरी र रोग र अशिक्षाको अन्त्य, दिगो विकास र वातावरण संरक्षण, महिला, बालबालिका र कमजोर वर्गको सशक्तिकरण, विश्वव्यापी न्याय, समानता र मानव मर्यादाको स्थापनाको लक्ष्य बोकेर स्थापना भएको संयुक्त राष्ट्रसङ्घ सबै सदस्य राष्ट्रहरूको सार्वभौमिकता, समानता, शान्तिपूर्ण माध्यमबाट विवाद समाधान, बल प्रयोग वा धम्की नदिनु, आन्तरिक मामिलामा हस्तक्षेप नगर्नु, संयुक्त राष्ट्रसङ्घको निर्णय र दायित्व पालना गर्नु, मानव अधिकार र अन्तर्राष्ट्रिय कानुनको सम्मान गर्नु, यी सिद्धान्तसहित विश्व शान्ति र स्थिरताका लागि 24 अक्टोबर सन् 1945मा स्थापना भएको संयुक्त राष्ट्रसङ्घ आज विशेष गरी अत्यन्तै क्रूर साम्राज्यवादी विस्तार नीति अवलम्बन गरी विश्वलाई अस्थिर र तेस्रो विश्वयुद्धमा धकेलिरहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका अगाडि निरीह देखिएको छ। वैश्विक पञ्चशीलको सिद्धान्त उल्लङ्घन गरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाको सार्वभौमिकतामाथि गरेको आक्रमण साथै भेनेजुएलान राष्ट्रपति मदुरो दम्पतिको अपहरणले विश्व मानचित्रमा मानव अधिकारको बिगुल फुक्ने अमेरिकाको वर्तमान निरङ्कुश साम्राज्यवादको नग्नता विश्वले हेरिरहेको छ। अत्याधिक ऋणको चपेटाले थङथिलो हुने अवस्थामा पुगेको अमेरिकाको कुरूपताको विस्फोट साम्राज्यवादका पुजारी डोनाल्ड ट्रम्पको कार्यकालमा सतहमा आएको छ। कि गर कि मरको अवस्थामा पुगेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पकै कारण विश्व राजनीति आज बहुध्रुवमा बाँडिएको छ। र त अहंकारको डङ्कारमा उत्रिएका ट्रम्पले अमेरिका फर्स्टको नीति ओकलिरहेका छन्। विश्वमा कन्फ्युसियसको धरातलमा वित्त, विज्ञान, प्रविधि, सैन्य शक्तिका आडमा शक्तिशाली राष्ट्रका रूपमा उदाउँदै गरेको चीनले अमेरिकालाई टक्कर दिइरहेको छ। ग्रिनल्यान्ड, टर्की, क्यानाडा, क्युबा अनि इरान जस्ता देशहरूप्रतिको ट्रम्पको साम्राज्यवादी नीति तथा वक्तव्यले निकटको भविष्यमा कमजोर शक्ति राष्ट्रको अस्तित्व सङ्कटमा पार्ने निश्चित छ, जसले विश्व शक्ति सन्तुलनका लागि यस किसिमको निरङ्कुश साम्राज्यवाद ध्वस्त पार्न चाइना, रुस जस्ता आफ्नै सभ्यताको धारमा ठडिएका शक्ति राष्ट्रहरू पनि हात बाँधेर बस्नुपर्ने अवस्थामा छैनन्। विश्व अर्थतन्त्रको सन्तुलन र स्थिरताका लागि युद्धको अपरिहार्यता अत्यन्तै तितो र अस्वीकार्य सत्य साबित हुँदैछ। अन्यथा ट्रम्पको नीतिले कमजोर शक्तिहीन राज्यहरू पेट्रोलियम खानी, खनिज उत्खनन, प्रशोधन केन्द्र साथै सेना युद्धाभ्यासका थलो बन्ने निश्चित छ। यसका बाछिटा नेपालमा पनि नपर्लान् भन्न सकिने अवस्था छैन। यसको प्रत्यक्ष जल्दो बल्दो उदाहरण एमसिसी परियोजना हो। यसकै सेरोफेरोमा सतहमा आएका नयाँ विकल्पको रूपमा उदाएका पात्र र प्रवृत्तिहरू शङ्कास्पद छन्। विशेष गरी जेनजी आन्दोलन पश्चातको आश्चर्यजनक राजनैतिक परिवर्तन र उथलपुथलले सबैमा दुविधा सिर्जना गरेको परिस्थितिमा सतहमा आएका पात्र र प्रवृत्तिहरू शङ्काको घेरामा छन्। मुलुक निकै जटिल प्रसव पीडामा छ। एकातिर वैश्विक भूराजनीति, अर्कोतिर आफ्नै देशभित्रको कलह। शान्ति, स्थिरता, समुन्नति र निकास आजको अपरिहार्यता हो। पुराना दल, पात्र र भ्रष्ट प्रवृत्तिले राजनीतिक रूपमा वितृष्णा पैदा भइरहेको बेला नयाँ शक्ति र विकल्पका रूपमा उदाएका पात्रहरूको प्रवृत्तिहरू यही वितृष्णाको आडमा पश्चिमी विस्तारवादी शक्तिलाई आश्रय दिन खोजिरहेका त छैनन्? सबैले सोच्ने बेला आएको छ। मुलुकको स्वाभिमान र सार्वभौमिकता गुमाएर आफ्नै देशमा अरूको गुलाम हुनुभन्दा देशभित्रै भोको पेटले स्वाभिमान जप्नु सही। अबको वास्तविक निकासका लागि सबैको ऐक्यबद्धता अपरिहार्य छ। बाह्य शक्तिले सिर्जना गरेका पात्रहरू कतै सुनियोजित ढङ्गले परिचालित त छैनन्? बहुमतको आडमा सत्ता र संसद कब्जा गरेर विदेशी शक्तिलाई सुम्पने त होइनन्? किनभने सिक्किमीकरणको नजिर हामीमा सर्वविदितै छ। नेपाली जनताले चाहेको शान्ति, स्थिरता साथै समृद्धि हो। हिजो रेल, घर घरमा ग्यास पाइपलाइनको सपना बाँडेका हुन् कि सामन्तवादको अन्त्य र वर्ग सङ्घर्षका नाममा रक्तपात मचाएका भैँसी पूजक हुन्?
बीपीका समाजवादका नारा भजेर सत्ता र शक्तिमा पुगेर देशका नागरिक बेच्ने हुन्। यी पात्र र प्रवृत्तिको असली चेहरा सबैमा जगजाहेर छ। यिनीहरूको नाङ्गो नाच सत्तामा हुँदा होस् या प्रतिपक्षमा हुँदा होस्, यिनीहरूको करतुत नाङ्गो आँखाले जनताले देखेकै हुन्। अर्कोतिर प्रजातान्त्रिक पार्टीको रूपमा स्थापना भएको पार्टीमा आएको फुटले झन संशय सिर्जना गरेको छ। लामो विरासत भत्काएर एक्लिएकाहरू परीक्षण हुनै बाँकी छन्, तर बिना विरासतका पात्रहरू बाह्य शक्तिद्वारा पहिचान हुने सम्भावना प्रबल रहने विश्वमा विभिन्न नजिरहरू स्थापित छन्। युक्रेनी राष्ट्रपति एक ज्वलन्त उदाहरण हुन्। यस्तै थुप्रै पात्र र प्रवृत्ति नेपालमा नभएका भने होइनन्। विगतको इतिहास पल्टाउने हो भने राजा महेन्द्रको अपत्यारिलो अवसान, दरबार हत्याकाण्ड, मदन भण्डारी दास ढुङ्गा हत्या प्रकरण, पेरिफेरीमा रहेर मुलुकमा अस्थिरता र गृहयुद्धमा होम्ने, पीएचडी होल्डरदेखि भैँसी पुज्ने, उखान टुक्कामा फतफताउनेहरूका कारण आजको अस्थिर नेपालका सूचक हुन्। अझ भाद्र 24 पछि सतहमा आएका पात्र र प्रवृत्ति झन् डरलाग्दा मुकुण्डधारी हुन्। बेलैमा चिन्न नसके मुलुक दुर्घटनामा जाने निश्चित छ। कूटनैतिक सन्तुलनबारे अनभिज्ञ जनता सामु नदेखिने पात्र र प्रवृत्तिले भोलि मुलुक चारैतिरबाट नाकाबन्दीको सामना गर्नुपर्ने निश्चित छ। अन्ततः अफगानी नागरिकको दयनीय जीवन कस्तो थियो र छ, त्यो इतिहास पढ्नुपर्ने आवश्यक देखिनेछ। अस्तित्व रक्षा या भोकको पेटका लागि युद्ध, यो कुनै मनगढन्त लेख होइन, यो तितो यथार्थ हो। सत्य र यथार्थको धरातल जहिले नि मजबुत हुन्छ। भिडले गरेको गलत दिशा निर्देशन पालना गर्नुभन्दा एक्लै बोल्नु उचित हुन्छ। भले भिडको कोलाहलले एक्लो आवाज नसुने पनि भ्रम चिरेर यथार्थ र सत्य बोल्दै गए सत्यम शिवम सुन्दरम सार्थक र धरातलमा नयाँ बीज अङ्कुरण हुन्छ। अब त जागौँ।